यस वर्षको वर्षायाममा परिरहेको पानी पर्याप्त कि अपर्याप्त? नमस्कार, हेलो मौसममा स्वागत छ। म उषा तामाङ। मौसममा आउने परिवर्तनका कारण भइरहेका राम्रा नराम्रा प्रभाव र समाधानका उपाय लिएर आएको छु। आजको हेलो मौसममा मसँग हुनुहुन्छ जल तथा मौसम विज्ञान विभागका प्रवक्ता विभूति पोखरेल। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
हेलो मौसमको सुरुमा प्रश्न राख्दै हुनुहुन्छ सर्लाहीको ईश्वरपुर नगरपालिकाबाट श्याम प्रसाद शिवाकोटी। उहाँको प्रश्न सुन्छौँ अनि हामी कार्यक्रमलाई अघि बढाउँछौँ।
श्यामप्रसाद शिवाकोटी, ईश्वरपुर नगरपालिका वार्ड नम्बर 7 पोखरीटोल बस्ने हो। पानी परेन, पानी आउन खोज्छ तर पानी पर्दैन, आउन खोज्छ पानी पर्दैन। अब यो हामीले कृत्रिम वर्षा सुनेको हो, नेपालको तराई भेगमा यो सम्भव छ कि छैन यसबारेमा जानकारी पाउँ।
उहाँको चाहिँ विशेष गरेर दुईवटा प्रश्न भयो, एउटा पानी पर्न खोज्छ पर्दै पर्दैन भन्ने कुरा त्यो गरौँ, त्यस पछाडि कृत्रिम वर्षा तपाईँले कति कुरा गर्नुहुन्छ?
यो समस्या अब लगभग देशभरिकै छ हैन। अहिले समस्या हामीले मनसुन सुरु हुनु अगावै चाहिँ पश्चिमी क्षेत्रहरूमा विशेष गरी पश्चिम र मध्यसम्म पनि हामीले दिएका थियौँ। सरदरभन्दा चाहिँ बढी वर्षा हुने र मधेसमा चाहिँ हामीलाई अलिकति केही डाउट भएको भएर हैन हामीले चाहिँ नर्मलसम्म राखेका थियौँ, सरदरसम्म राखेका थियौँ हैन। र त्यो पछिल्लो अवस्थामा जुलाई फर्स्टमा गएर चाहिँ हामीले त्यसलाई अपडेट पनि गऱ्यौँ। मधेसका भूभागहरूमा चाहिँ सरदरभन्दा कम वर्षा हुने भनेर चाहिँ हामीले अपडेट गऱ्यौँ। तर यो पश्चिमका अरू भूभागहरूमा चाहिँ पूर्वी तराईमा पनि हामीले सरदरभन्दा कमै राखेका थियौँ होइन। अरू भूभागहरूमा चाहिँ सरदर वा सरदरभन्दा बढी वर्षा हुने भन्ने चाहिँ दियो। र यो पनि अब यो बेस्ड अन होइन, यसको बेसिस भन्ने हो भने के आधारमा दियो। अब अहिले त कस्तो आइरहेछ भने त्यसै दियो मौसम विभागले भन्ने पनि आइरहेछ, मिलेन भन्ने पनि आइरहेछ।
मिल्दै मिलेको छैन भन्ने कुरा।
अब त्यसै दिन चाहिँ मिल्दैन होइन। अब यसका केही आधारहरू हुन्छन्, त्यही आधारलाई नै अब हेरेर हामीले चाहिँ अब विभिन्न क्लाइमेट मोडलहरू होइन, सिजनल मोडलहरू अहिलेलाई चाहिँ यो 4 महिनाको, फेरि यो 4 महिनाको प्रोभाबिलिटी चाहिँ कम हुन्छ, तर यसले एउटा समग्र कस्तो हुने रहेछ भनेर देखाउने हो। अब त्यसमा चाहिँ सरदरभन्दा बढी वर्षा हुने देखिया थियो। यसमा चाहिँ अब हामी मात्र भएनौँ, यो रिजनल यो क्षेत्रका अरू राष्ट्रहरूका पनि हामी सबै बसेर चाहिँ एउटा कन्सेन्सस जस्तो चाहिँ बनाउँछौँ। ल हाम्रो देशमा चाहिँ यस्तो हुन्छ, अरू देशमा के हुन्छ भनेर एउटा भनौँ न एउटा कमन चाहिँ हामीहरूको एउटै कमन धारणा बनाएर चाहिँ अनि त्यसैको आधारमा चाहिँ हामीले चाहिँ यो आउटलुक आकलन चाहिँ आफआफ्नो देशमा चाहिँ हामीले दिने हो होइन। त्यसैका आधारमा देखिएको कुरा हो। अब वर्षा नहुने त लगभग कि यो पनि के छ भन्दाखेरि जसरी चाहिँ मनसुन एक्टिभ हुनुपर्ने हो होइन, सक्रिय हुनुपर्ने हो, त्यसरी चाहिँ सक्रिय विशेष गरी यो बङ्गालको खाडीको जुन ब्रान्च छ, बे अफ बङ्गाल ब्रान्च भन्छौँ हामीले होइन, अरब सागर र पश्चिमी वायु चाहिँ केही सक्रिय देखिएको हो।
सक्रिय हुनुपर्ने।
तर यो बङ्गालको खाडीको जुन ब्रान्च छ त्यसबाट जसरी चाहिँ जलवाष्पयुक्त हावा आउनुपर्ने हो अहिलेको अवस्थामा चाहिँ नआइरहेको अवस्था छ। र अब हल्कादेखि मध्यम वर्षा भइरहेको छ होइन, नभएको चाहिँ होइन, तर त्यो वर्षा चाहिँ पर्याप्त नै छैन। जसरी मनसुनमा वर्षा हुनुपर्ने हो धेरै क्षेत्रलाई ओगटेर होइन, 1-2 दिनसम्म लगातार वा अझ 2-3 दिनसम्म लगातार जसरी वर्षा हुनुपर्ने हो, प्रणालीहरू जसरी माथि आउनुपर्ने हो त्यसरी आएको अवस्था चाहिँ अब देखिएन होइन।
यसैमा चाहिँ उहाँले कृत्रिम वर्षाको पनि कुरा गर्नुभएको थियो। विशेष गरेर विदेशमा यो अभ्यास चाहिँ सुनिन्छ नि त, त्यसैले उहाँले यो प्रश्न राख्नु भएको हुनसक्छ।
असम्भव भन्ने त हुँदैन, असम्भव भएको भए कसैले पनि गर्दैन थियो। सम्भव त सम्भव छ, तर अब त्यो समस्याको समाधान हो कि होइन, फेरि त्यो ज्यादै खर्चिलो हुन्छ, हामीले एफोर्ड गर्न सक्छौँ कि सक्दैनौँ। किनभने कुनै चिज हामीले इन्भेस्ट गरिसकेपछि त्यसमा हामीले लगानी गरेपछि अब त्यही अनुसारको हामीहरूले प्रतिफल पनि चाहन्छौँ नि, त्यो हिसाबबाट पनि अब सोच्नुपर्ने हुन्छ। किनभने अब कृत्रिम वर्षा मात्र त्यति महत्त्वपूर्ण हुँदैन।
अब यसैमा चाहिँ हामीले सीआईएनको फेसबुक पेजमा पनि केही प्रश्नहरू छन् भनेदेखि राख्नुहोला भनेर राखेका थियौँ। अब यसमा चाहिँ कमल पौड्यालजीले यो वर्ष 30 वर्ष यताकै बढी पानी पर्छ, मैले भनेको होइन, मौसम विभागले हो भनेर व्यङ्ग्यात्मक कमेन्ट पनि गर्नुभएको रहेछ। खास यो चाहिँ के थियो अनि हामीले के बुझ्यौँ कि गलत बुझाइ पो भयो कि अथवा पूर्वानुमानमा केही समस्या थियो कि के हो?
जल तथा मौसम विज्ञान विभागले 30 वर्षकै बढी हुन्छ भनेर चाहिँ भनेकै छैन। किनभने हामीले त्यो भनेको 30 वर्षमा एभरेज कुनै वर्ष, अब जस्तै कञ्चनपुरको कुरा गर्ने हो भने कञ्चनपुरमा अस्ति भीषण वर्षा भएको थियो होइन। अब हामीले भन्दाखेरि चाहिँ एभरेज लिँदाखेरि कञ्चनपुरमा भएको सबभन्दा कम वर्षा र कञ्चनपुरमा भएको सबभन्दा बढी वर्षा, त्यसको पनि एभरेज लिन्छौँ कि त्यो चाहिँ हामीले जस्तै त्यो चाहिँ 30 वर्षको जति वर्षा भएको छ त्यसको एभरेज लिएर होइन, अनि त्यसपछि त्यसलाई चाहिँ भन्ने हो। हामीले भन्न खोजेको पनि त्यही थियो, 30 वर्षको एभरेज लिएर चाहिँ भन्न खोजेको हो होइन। एभरेजमा चाहिँ जति आउँछ नि त्योभन्दा चाहिँ सरदरभन्दा बढी हुने भनेर भनेको। तर अब त्यो म्यासेज हामीले पनि सुनेको हो, अनि त्यो सुन्दाखेरि नै हामीलाई एकदमै ओहो यस्तो त हामीले भनेको होइन भन्ने चाहिँ हामीलाई भएको थियो।
भनेपछि अलिअलि बढी चाहिँ सञ्चार माध्यमहरूले पनि,
सञ्चार माध्यम भन्दा नबुझी, अब बुझेर भन्नुभयो कि नबुझेर भन्नुभयो थाहा भएन होइन, तर हेडलाइन बनेको थियो।
तर हेडलाइन त बनेको थियो नि त।
त्यो हेडलाइन आफैमा हामीले जे भन्यौँ त्यसमा चाहिँ एकदम विरोधाभासपूर्णै थियो त्यो होइन। अब यसमा चाहिँ अब विभिन्न, अब अहिले चाहिँ फेरि कस्तो भयो भन्दा अब बिचमा भनौँ न, अब मौसमको जानकारी दिँदाखेरि चाहिँ अलिकति भनौँ अलि अब त्यो धेरै चल्ने पनि विषय थियो, त्यो हिसाबले पनि हुनसक्छ। तर ठ्याक्कै
फेरि यसो नि त, गत असोजमा त्यति धेरै ठुलो पानी पर्यो, बाढी आयो होइन, त्यो भएपछि यस वर्षको वर्षायाममा अझ बढी हुने हो कि भन्ने पनि डरले नै होला।
हो। तर 30 वर्षको भन्ने चाहिँ त्यो आफैमा पनि किन त्यस्तो मेसेज चाहिँ जानु हुँदैन। हाम्रो पनि भनाइ के हो भने सूचना जानुपर्छ। जस्तै अब भयावह स्थिति हुनेछ भने पनि त्यसले चाहिँ त्यो भयावह स्थिति जनमानसमा चाहिँ पुर्याउनु हुँदैन। उहाँहरूले चाहिँ अब कसरी त्यसबाट बच्ने भन्ने टाइपको चाहिँ सूचना जानुपर्छ। 30 वर्षकै बढी हुने भन्ने टाइपको मेसेज जाने भनेको त अलिकति मान्छेमा धेरै नै अब एकदम डराउने त्यस्तो टाइपको मेसेज चाहिँ, त्यस्तो टाइपको सूचना हामी कसैले पनि दिनुहुन्न भन्ने चाहिँ हाम्रो पनि धारणा हो।
भनेपछि जति सञ्चार माध्यमहरूले हेडलाइन बनाएर अथवा शीर्षक नै राखेर 30 वर्ष यताकै सबैभन्दा ठुलो पानी पर्ने भनेर एक किसिमको समाचारहरू दिइसके पछाडि चाहिँ सर्वसाधारणले पनि बढी अपेक्षा गरेको अथवा बढी डराएको पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ, किनभने यस्तो अब हामीले पनि घरतिरबाट ए यो वर्ष त 30 वर्षभन्दा बढी वर्षा हुने रे भनेर त्यो, किनभने मेसेज त सबैमा भएको छ नि, सूचना त गएको छ, तर अब त्यो जाँदाखेरि चाहिँ अलिकति गलत सूचना चाहिँ गएको छ।
अब यसमा चाहिँ अर्को प्रश्न पनि रहेको छ। खासमा उहाँले चाहिँ के सोध्नु भएको छ भनेदेखि मौसम विभागले वर्षाको सम्भावना छ भनेर हरेक दिन भन्छ तर पानी पर्दैन, यस्तो किन भइरहेको छ, कसरी हुन्छ भनेर सोध्नु भएको छ।
जस्तै हामीले हल्कादेखि अहिलेकै अवस्था कुरा गर्ने हो भने पनि अब मौसम पूर्वानुमान महाशाखाबाट चाहिँ हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ, एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ भनेर दिनुभएको छ। अनि त्यसपछि हामीले पनि अब रेकर्डहरू हेऱ्यौँ, किनभने हामीले दिइरहेको के छ भनेर हेर्दा हल्कादेखि मध्यम वर्षा भएकै देखिया छ है। तर जसरी वर्षा भएको छ मनसुनमा हुने जसरी चाहिँ छैन, किनभने त्यो एकदमै अपर्याप्त छ। त्यो मधेसमा मात्र होइन, अब हामी यहीँ बसेर वा हामी नै अब हामीले आफूले हेर्ने हो भने पनि कहाँ भछ र भन्ने स्थिति चाहिँ छ होइन। तर ठ्याक्कै हल्कादेखि मध्यम वर्षा भएको, एकदम आइसोलेटेड खण्ड खण्ड ठाउँमा भएको, अब एउटा ठाउँमा भयो, यो चाहिँ कस्तो टाइपको भन्दाखेरि प्री मनसुनको जस्तो टाइपको फिचर भयो कि त्यसले गर्दाखेरि चाहिँ अलिकति अब यसलाई पनि अब कसरी दिने हो, किनभने हामी गलत चाहिँ छैनौँ, तर मान्छेहरूले त्यो चाहिँ अनुभूति गर्न पाइरहेको अवस्था छैन र उहाँहरूले हामीलाई अब यो कहाँ आयो भन्ने त्यो पनि ठिक छ कि उहाँहरूले भनेको पनि ठिक छ, हामीले पनि हल्कादेखि मध्यम वर्षा हुने दिइरहेछौँ। तर अब यो सूचना दिँदाखेरि चाहिँ कसरी चाहिँ बुझाउने होइन, त्यो चाहिँ अझै महत्त्वपूर्ण छ।
अब यसैमा चाहिँ जस्तो यस वर्षको वर्षायामलाई अलिकति अनुभव गर्दाखेरि जहाँ हामी बस्छौँ काठमाडौँ क्षेत्रमा, त्यस पछाडि बाहिरको पनि कुराहरू सुन्दाखेरि चाहिँ जुन खालको असारमा झमझम खालको कहिले पनि नउग्रिने मौसम, पानी परिरहने लगातार एकै खालको परिरहने त्यस्तो खालको अनुभव अनुभूतिहरू हुन्थ्यो। यो वर्ष चाहिँ अलि नभएको हो कि जस्तो हामीले महसुस गरिरहेका छौँ। अब तपाईँहरूको नजरबाट हेर्दाखेरि चाहिँ यो सामान्य नै थियो अथवा साँच्चीकै त्यस्तो भएको हो?
प्रणालीहरू कुनै मौसमी प्रणाली आएर चाहिँ वर्षा बनाएको चाहिँ एकदमै थोरै नै छ होइन, वर्षा नभएको पनि होइन, तर त्यो पर्याप्त छैन। जसरी चाहिँ वर्षा हुनुपर्ने हो, जसरी मनसुनको 2-3 दिन लगातार वर्षा हुनुपर्ने हो, त्यस्तो भएको अवस्था चाहिँ छैन।
हुँदै नभएको पनि होइन, तर जे होस् मनसुनमा जसरी हुनुपर्ने। र अर्को कुरा अलिकति अब चाहिँ हामी केमा पनि क्लियर हुनुपर्छ भन्दाखेरि हामीले मनसुनको समग्र मनसुनमा चाहिँ सरदरभन्दा बढी वर्षा हुन्छ भनिरहेको बेलामा चाहिँ त्यो भनेको 4 महिनाको हामीहरूले समग्रमा दिन्छौँ,
अङ्ग्रेजी महिनामा जुनदेखि सेप्टेम्बर
जुनदेखि सेप्टेम्बरसम्म दिन्छौँ। त्यसको मतलब चाहिँ हरेक महिना उति नै वर्षा हुन्छ भन्ने हुँदैन र लगातार सबै, किनभने त्यसमा ब्रेक पनि हुन्छ, एक्टिभ फेज पनि हुन्छ। ब्रेक फेज भनेको एकदम मनसुन सक्रिय हुने होइन, र मनसुन चाहिँ एकदमै अलिकति सुस्ताएको अवस्था जस्तो पनि हुन्छ। र अहिले हामीले पछिल्लो अवस्थामा चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि त्यो एक्टिभ फेज जुन छ त्यो लामो दिनसम्म बस्नेलाई चाहिँ छोट्याइदिएको छ। जस्तै एकै दिनमा चाहिँ बढी वर्षा हुने, एकैचोटि बढी वर्षा हुने, अनि ब्रेक फेज जुन छ होइन, जुन चाहिँ सुस्ताएको त्यसलाई चाहिँ लामो बनाइदिएको छ।
एकैचोटि हुने होइन।
त्यो लामो भनेको चाहिँ अलि लामो खडेरी जस्तो बस्ने। यसले गर्दाखेरि चाहिँ यो चिज पनि अब हुन त अब हामी अब यो मौसम बारेमा यति जानकार हुन लागेको हो वा सबैले चाहिँ यत्रो चासो लिन, यो एकदम सकारात्मक पनि छ। अब